अहिले भर्खरै सकिएको Under 19 World Cup, Under 19 Women's World कपमा चाहिँ, T20 world कपमा चाहिँ इन्डियाले फाइनलमा साउथ अफ्रिकालाई चाहिँ जित धोबी हराएर 80 रनको टार्गेट दिएर इन्डियाले चेस गर्यो। त्यसैसँगै साउथ अफ्रिका पछिल्लो 2023मा इन्डियासँग वुमन्स ODI वर्ल्ड कप हार्यो। अनिखेरि 2023मा Women's T20 World Cup final हार्यो। अनि 2024 T20 वर्ल्ड कप हार्यो। अहिले 2025 Women's Under 19 T20 World Cup हार्यो। गर्दाखेरि लगातार चार पटक चाहिँ साउथ अफ्रिका इन्डियासँग फाइनलमा गएर हारिरहेको छ। त्यसै भएसँगै अनि यत्रो धेरै टिम थियो, 16वटा टिम थियो अन्डर 19 T20 world कपको लागि। अनि त्यसमध्ये चाहिँ 16वटा टिमको इन्टु 11जना प्लेयर गर्दा यति धेरै प्लेयरमध्ये नेपालको पूजा महत चाहिँ आइसिसी प्लेइङ इलेभेनमा 11जना आइसिसीको प्लेयरहरू नोमिनेट भएमध्ये पूजा महत चाहिँ, हाम्रो नेपालको सान पूजा महत चाहिँ आइसिसी प्लेइङ इलेभेनकोमा चाहिँ परेकी छिन्। उनको यसै गरी इन्डियादेखि चारजना प्लेयर परेको छ, अस्ट्रेलियादेखि एकजना, इङ्ल्यान्डदेखि दुईजना, चार पाँच छ सात, साउथ अफ्रिकादेखि तिनजना, 10जना, एकजना नेपालदेखि 11जना, एकजना श्रीलङ्कादेखि 12जना गरेर आइसिसी प्लेयर अफ द टुर्नामेन्टमा चाहिँ टिममा चाहिँ नेपालबाट पूजा, नेपाली स्किपर क्याप्टेन, हाम्रो लागि गौरवको कुरो, एकदम बवालै कुरो भयो। पूजा महतो टिममा परेकी छिन्। आइसिसी टुर्नामेन्ट अफ द खत्रै खत्रै है पूजा महतो। र अनि आउने दिनहरूमा पनि नेपाली चेलीहरूलाई चाहिँ अझै खतरा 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 शुभकामना है, खतरा खतरा शुभकामना। तर बवालै पूजा महतो रक्स।